हामी निजी क्षेत्र विशेष गरेर समृद्धिका संवाहक निर्माण उद्योग अत्यन्त उत्साहित छौँ र म राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्व सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई जसरी जनताले अभिमत दिएको छ, त्यसै गरेर उहाँले मर्निङ सोज the day भने जस्तो सुरुवाती दिनबाटै मुलुकलाई सही ढङ्गमा अगाडि बढाउने आफ्नो क्रियाकलापहरू अगाडि बढाउनु भएको छ। त्यसै गरेर 100वटा परिवर्तनमा 30 दिनभित्रै सार्वजनिक खरिद ऐन लगायत पूर्वाधार क्षेत्रलाई प्रभावित गरेका सबै ऐन कानुन नियमहरूलाई परिमार्जित गर्नको लागि मस्यौदा तयार गर्ने कमिटी पनि गठन गरिएको अवस्था छ। 5 दिनभित्रै सार्वजनिक खरिद अनुगमन कार्यालयका सहसचिवज्यूको संयोजकत्वमा गठित कार्यदलले मस्यौदाको तयारी गरेर सरकार समक्ष पेश गर्ने भनेर द्रुत गतिमा हाम्रो विगत लामो समयदेखि हामीले सार्वजनिक खरिद ऐन 2063 आएदेखि नै यो यसमा चाहिँ पूर्वाधार मैत्री हिसाबले ऐनहरू संशोधन नभएको र हाम्रा ऐन कानुन नियमहरू कार्यान्वयन योग्य नभएकै कारणले गर्दाखेरि मुलुकमा कुशासन र भ्रष्टाचार मौलाएको र राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमै प्रमुख रूपमा मुलुकमा व्याप्त भ्रष्टाचारलाई अन्त गरेर कुशासनको अन्त गरेर सुशासन सुरु गर्ने, मुलुकमा रोजगारी सृजना गर्ने बाचापत्र हामीले प्राप्त गरेका छौँ र त्यही बाचापत्र अनुरूप राष्ट्रिय स्वतन्त्र पार्टीले 12 लाख रोजगारी सृजना गर्ने बाचा गरेको छ। हामी उहाँहरूलाई के कुरामा आश्वस्त गर्छौँ भने निर्माण क्षेत्र मात्रै उहाँहरूले चलायमान गर्ने हो भने हामीले अहिले रोजगारी दिइरहेको 7 लाख भारतीय श्रमिकहरूलाई प्रतिस्थापन गर्ने हो भने तुरुन्तै 7 लाख रोजगारी निर्माण क्षेत्रमा समावेश गर्न सकिन्छ। 2 दिन अगाडि मात्रै भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूलाई हामीले बधाई तथा शुभकामना दिन जाँदै गर्दाखेरि उहाँले जुन एउटा स्पिरिट देखाउनु भयो, हामीलाई थाहा छ हामीले निर्माण क्षेत्रमा मात्र होइन कि हरेक क्षेत्र भ्रष्टाचारले व्याप्त छ, निर्माण क्षेत्र पनि त्यसबाट अछुतो छैन। उहाँले मलाई के आह्वान गर्नुभयो भन्दाखेरि देशैभरिका निर्माण व्यवसायी साथीहरूलाई, 77 जिल्ला 7 प्रदेश जो निर्माण क्षेत्रमा हुनुहुन्छ उहाँहरूलाई सरकारलाई सहयोग गरेर समन्वय गर्नको लागि आगामी दिनमा कुनै पनि अतिरिक्त रकम, अतिरिक्त सेवा, अतिरिक्त फाइदा कर्मचारीहरूसँग सहकार्य नगर्नको लागि हामीले सबैलाई चाहिँ सर्कुलर गरिदिन अनुरोध गर्नुभयो। त्यही अनुरूप हामीले त्यही दिन कार्य समितिको बैठक बसेर देशैभरिका निर्माण व्यवसायी साथीहरूलाई कुनै पनि निर्माण कार्य गर्दाखेरि, बिल लिँदाखेरि, सम्झौता गर्दाखेरि कुनै पनि हिसाबले अनुचित लेनदेनको कारोबार नगर्ने र त्यस्तो किसिमको कुनै पनि समस्याहरू आयो भने सिधै महासङ्घ मार्फत हामी भौतिक पूर्वाधार मन्त्रीज्यूसम्म पुगेर त्यो किसिमको त्यो समस्याहरूलाई को चाहिँ उजागर गर्ने र त्यो समस्यालाई सम्बोधन गर्ने उहाँले जसरी हामीलाई आश्वस्त बनाउनु भएको छ त्यही अनुरूप हामीले सरकारसँग सहकार्य गरेर सरकारको लक्ष्य प्राप्तिको लागि निर्माण व्यवसायी महासङ्घ र हामी निर्माण उद्योगीहरू सरकारसँग सहकार्य गरेर अगाडि बढ्ने कुरामा अत्यन्त उत्साहित छौँ भन्ने कुरा हामीले मान्य मन्त्रीज्यूलाई पनि राखेका छौँ र हामी उत्साहित पनि छौँ। अब लामो समयपछि मुलुकले ऐन कानुन नियमलाई देखाएर जसरी कर्मचारी तन्त्रले हाम्रो कामहरूलाई अवरोध गर्छ त्यसको चाहिँ समस्याको सम्बोधन गर्दै सार्वजनिक खरिद ऐन लगायत जति पनि ऐनहरूले चाहिँ पूर्वाधार क्षेत्रलाई चलायमान बनाउन सक्दैन त्यसलाई संशोधन गरेर एउटा छाता ऐन बनाउनको लागि हामीले अनुरोध गरेका छौँ। लामो समयदेखि अहिले पनि अनुरोध गरेका छौँ र हामी त्यो छाता ऐन ल्याउन सफल भयो भने मुलुकको पूर्वाधार क्षेत्र चलायमान हुन्छ र त्यो पूर्वाधार क्षेत्र चलायमान भएपछि मुलुकले आफूले लिएको लक्ष्यको अर्थतन्त्रको प्राप्ति हुन्छ। र हामीले सरकारसँग के पनि अनुरोध गरेका छौँ भने कुल बजेटको कम्तीमा पनि 40% पुँजीगत खर्च गर्ने प्रावधान ऐनमै व्यवस्था गरियोस् भनेर हामीले सरकारलाई अनुरोध पनि गरेका छौँ। र आज तपाईँहरू सबै मार्फत म सम्मान्य प्रधानमन्त्रीज्यूले नेतृत्व गर्नुभएको मन्त्री परिषदलाई र यो नयाँ संसदलाई के अनुरोध गर्छु भन्दाखेरि तपाईहरुले ऐन संशोधन गर्दाखेरि वार्षिक बजेटको कुल पुँजीको 40% पुँजीगत खर्च अनिवार्य रूपमा राख्ने व्यवस्था गरियोस् भनेर म अनुरोध गर्न चाहन्छु। र सँगसँगै अहिले हामीले जति पनि रुग्ण योजनाहरू छ त्यो रुग्ण योजनाहरूको प्राथमिकरण गरेर सरकारले कति योजनाहरूलाई चाहिँ तुरुन्तै सम्बोधन गर्ने हो, त्यो योजनाहरूलाई चाहिँ तदारुकता साथ सम्पन्न गर्ने र निर्माण उद्योगीहरूलाई, निर्माण व्यवसायीहरूलाई मूल्य समायोजन लगायत त्यहाँ भएका अवरोधहरू हटाउने काम गर्न जरुरी छ। भर्खरै खाडीमा भएको तनावको कारणले गर्दाखेरि निर्माण उद्योग थप धराशयी भएको छ। पेट्रोलियम पदार्थको सरकारी मूल्यमै 30-35 रुपियाँ वृद्धि भएको छ भने यो हामीले एलसी खोलेका, हामीले पेस्की दिएका बिटुमिन लगायतका निर्माण सामग्रीहरू अहिले उपलब्ध भएका छैन। यसको कृत्रिम अभाव सिर्जना गरेर कार्टेलिङ गरेर बिटुमिनमा 30-40 रुपियाँ प्रति केजी मूल्य वृद्धि गरिएको छ भने डन्डीमा लगभग 20 रुपियाँ मूल्य वृद्धि गरिसकेको अवस्था छ। त्यसै गरेर सिमेन्टमा चाहिँ 50-60 रुपियाँ मूल्य वृद्धि भएको छ भने अन्य सामग्रीहरूमा पनि 30-35% मूल्य वृद्धि भएको छ। त्यही भएर सरकारले र त्यो सँगसँगै अहिले बिटुमिन लगायतका निर्माण सामग्रीहरूको उपलब्धता पनि छैन र अति आवश्यक योजनाहरूलाई मूल्य समायोजन गरेर काम गर्ने र पछि गर्दा पनि हुने योजनालाई चाहिँ सामान्य अवस्था आइसकेपछि कन्स्ट्रक्सन होलिडेको रूपमा ती योजनाहरूलाई चाहिँ कन्सिडर गरेर सहज हिसाबले रुग्ण योजनाहरूलाई पनि आवश्यकता अनुसार चलायमान गर्ने र त्यो रुग्ण योजनाहरूलाई कसरी हुन्छ 1% पनि सम्भावना छ भने त्यो योजनाहरूलाई हामी सम्पन्न गर्ने प्रयास गर्छौँ भनेर मान्य भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूले भन्नुभएको छ। म उहाँलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि अहिले कन्स्ट्रक्सन सेक्टरको साख गिरेको अवस्था छ, हाम्रा सप्लाई चेनहरू अत्यन्त पीडामा छ। उहाँहरूले विगतमा जसरी हामीलाई निर्माण सामग्रीको माग गर्ने बित्तिकै उपलब्ध गराउनुहुन्थ्यो, हाम्रो साख गिरेको कारणले गर्दाखेरि, हामीले समयमा भुक्तानी नपाएको कारणले गर्दाखेरि, हाम्रा कामहरू समयमा म्यातब नभएका कारणले गर्दाखेरि र गर्नुपर्ने सरकारी निर्णयहरू समयमा नभएको कारणले गर्दाखेरि निर्माणको क्षेत्र चाहिँ अहिले अस्थिर भएको छ। हामीलाई हाम्रो सप्लाई चेनले विश्वास गर्ने वातावरण भएको छैन। निर्माण उद्योगीहरूको साखलाई फिर्ता गर्ने र सरकारले आफूले सप्लाई चेन उद्योगीहरूलाई चाहिँ प्रत्याभूत गरेर पेमेन्ट राउटिङ मार्फत पनि भुक्तानी गर्ने र आवश्यकता अनुसार थप ब्याङ्क ग्यारेन्टी लिएर थप मोबिलाइजेसनको व्यवस्थापन पनि गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु। हामीले त्यो छलफल गरेका छौँ र अब हामीले यो 13औं अधिवेशनपछि नयाँ कार्य समिति पनि प्राप्त गर्दैछौँ र नयाँ कार्य समिति प्राप्त गरिसकेपछि म निवर्तमान अध्यक्षको रूपमा त्यहाँ रहँदै गर्दाखेरि मैले दुई कार्यकाल गरेको अनुभव र दुई कार्यकालमा मैले जति पनि प्रयासहरू गरेँ त्यसलाई संस्थागत गर्ने प्रयास म नयाँ कार्य समितिसँग सहकार्य गरेर गर्नेछु। र अहिलेको बेलामा हामीले मुख्य हाम्रो चाहिँ केन्द्र के हुनुपर्छ भन्दाखेरि सार्वजनिक खरिद ऐन लगायत अन्य ऐनहरूलाई संशोधन गर्ने, खारेज गर्ने, यस्तो अमानवीय ऐन कार्यान्वयन गरेर निर्माण क्षेत्र अगाडि बढ्न सक्दैन भन्ने कुरा चाहिँ हामीले मान्य भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूलाई पनि राखेँ। दफा 59 को 3 र 8 जुन नेपालमा मृत्युदण्ड वर्जित गरेको छ, तर निर्माण उद्योगीहरूलाई एउटा निर्माण उद्योगीको ठेक्का अन्त भएपछि उसको फर्म कम्पनी मात्र समाप्त हुने होइन कि सरकारले बनाएको अव्यवहारिक ऐन कानुन नियमको कारणले गर्दाखेरि यो सम्पूर्ण काम गर्ने थप लागत निर्माण व्यवसायीबाट असुल गर्ने भन्ने जुन प्रावधान छ, 34 करोडमा सम्झौता गरेका निर्माणको कार्यको 60% काम सम्पन्न भइसकेपछि उसलाई उसबाट असुल गर्ने पत्र चाहिँ 1 अर्ब 79 करोडको पत्राचार गर्ने जुन ऐन कानुनहरू छ त्यसले गर्दाखेरि हाम्रा निर्माणका कार्यहरू रुग्ण हुन गएको छ। कार्य सम्पादन जमानत भनेको कार्य सम्पादन गर्न असमर्थ भयो भने त्यसलाई जफत गर्ने हो। यो प्रणाली संसारभरि छ, तर नेपालमा मात्रै कडा गर्ने नाममा जुन ऐनको व्यवस्था 2073 सालमा संविधानको प्राप्ति सँगैसँगै संशोधनमा राखियो, भुलै बस भने पनि त्यस्तो किसिमको प्रावधान राखेकै कारणले गर्दाखेरि आज निर्माण उद्योग धराशयी भएको छ। निर्माण उद्योग मात्र धराशयी भएको छैन कि निर्माण उद्योगको कारणले गर्दाखेरि सप्लाई चेन धराशयी भएको छ र उद्योगहरू धराशयी भएको छ, जसले गर्दा अर्थतन्त्र सङ्कुचनमा आएको छ। 73 सालमा यो ऐन आउनुभन्दा अगाडि 59 को दफा 8 र 3 आउनुभन्दा अगाडि कसरी निर्माण क्षेत्र निर्बाध रूपमा चलायमान भएको थियो र अहिले यो नियम आकर्षित भएपछि निर्माण क्षेत्र ठप्प भएको छ। यो कुराको पनि सरकारले सही ढङ्गले मूल्याङ्कन गर्नुपर्छ, यो हाउसले सही ढङ्गले मूल्याङ्कन गर्नुपर्छ र हामीले जन जनसम्म यो कुराहरू पुर्याउनुपर्छ र यस्तो अमानवीय ऐन कानुनलाई खारेज गरेर सरकारले जुन लक्ष्य लिएको छ त्यो लक्ष्यको प्राप्ति हुन्छ भन्ने कुरा हामीले सबै पार्टीका सभापति अध्यक्षज्यूहरूलाई राखेका छौँ, पूर्ववर्ती सरकारहरूलाई पनि राखेका छौँ र अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेतृत्व र सभापतिज्यूलाई पनि हामीले लिखित रूपमा पनि यो कुराहरू राखेका छौँ र अब नयाँ बन्ने कार्य समितिले नेतृत्व गरेर पुनः यो कुरालाई जोरदार रूपमा हामी अगाडि बढाएर म कार्य समितिको निवर्तमान अध्यक्ष हुँदै गर्दाखेरि त्यसरी नै हामी अगाडि बढ्ने छौँ भन्ने कुराको म यहाँ प्रतिबद्धता पनि जनाउँछु र साथीहरूलाई म हार्दिक कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूले मलाई विश्वास गरेर नेपाल निर्माण व्यवसायी महासङ्घको दुई कार्यकाल नेतृत्व गर्ने मौका दिनुभयो। 2075 साल असोज 6 गते यहाँहरूले मलाई नेतृत्व गर्दै गर्दाखेरि मैले के प्रतिबद्धता जाहेर गरेको थिएँ भन्दाखेरि म निर्माण उद्योगको लागि, निर्माण व्यवसायको लागि हरदम दृढ भएर काम गर्नेछु। म आफ्नो शिर निहुराउने काम पनि गर्दिनँ र तपाईँहरूको शिर निहुराउने काम पनि गर्दिनँ भनेर मैले प्रतिबद्धता जाहेर गरेको थिएँ। त्यही अनुरूप मेरो बुद्धि, विवेक र क्षमताले भ्याएसम्म इमान्दारीपूर्वक मैले 2075 सालदेखि आजसम्म निरन्तर रूपमा तपाईँहरूको प्रतिनिधित्व गर्ने मौका पाएँ र मैले आफ्नो बुद्धि विवेकले भ्याएसम्म त्यसलाई मलाई लागेसम्म मैले सही ढङ्गले चाहिँ आफ्नो गतिविधिहरू अगाडि बढाएँ भन्ने मलाई लागेको छ र साथीहरूले पनि त्यसलाई पक्कै त्यसको मूल्याङ्कन गर्नुभएकै होला। हाम्रो कार्यकालमा हामीले पटक पटक आन्दोलनहरू गऱ्यौँ र हामीलाई भन्ने पनि गरिन्छ सार्वजनिक खरिद नियमावलीको पटक पटक संशोधन भयो, तर नियमावलीको संशोधन मात्र पर्याप्त भएन। हामीले त्यसलाई संस्थागत गर्नलाई हिजोको दिनमा 5वटा प्याकेजदेखि लिएर जुन अन्य कुराहरू छ, 80% सर्टिफिकेटलाई हामीले 60% गराउन सफल भयौँ, 10 करोडसम्मकोलाई 40% गराउन सफल भयौँ। कार्टेलिङ हुन्थ्यो, कार्टेलिङलाई नियन्त्रण गर्नको लागि 10% आर्थिक वेटेज नभएको लाई चाहिँ क्राइटेरियामा राख्न पाइँदैन भन्ने व्यवस्था हामीले गर्न सक्यौँ। यसलाई हामीले ऐनमा व्यवस्थापन गर्नुपर्नेछ र यो एकदम अत्यन्त सही समय छ। राज्यले खोजेको, जनताले चाहेको र हाम्रो अर्थतन्त्रलाई चलायमान गर्नको लागि वर्तमान सरकारसँग सहकार्य गरेर सही ढङ्गको पूर्वाधार ऐन आउन जरुरी छ। त्यही भएर साथीहरूलाई म अनुरोध गर्छु, तपाईँहरूले 77 जिल्लाबाट आफूले आफ्नो जिल्लाबाट प्रतिनिधित्व गर्ने 165वटै सङ्घीय सांसदज्यूहरूलाई चाहिँ यो कुराहरू सही ढङ्गले बुझाएर हामीले यो सार्वजनिक खरिद ऐन लगायत अरू अन्य पूर्वाधारलाई चलायमान गर्ने ऐनलाई चाहिँ संशोधन गरौँ। त्यो जनताको लागि, मुलुकको लागि र निर्माण उद्योगको लागि चाहिँ उपयोगी बनाऊँ।